सरकारले सिफारिस गरेका विभिन्न 8वटा अध्यादेशमध्ये राष्ट्रपति रामचन्द्र पौडेलले 6वटा अध्यादेश जारी गर्नुभएको छ। शनिबार अपराह्न राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले थप 3वटा अध्यादेश जारी गरेको विज्ञप्ति मार्फत जानकारी गराउनु भएको हो। सरकारले गरेको सिफारिसका आधारमा संविधानको धारा 114 को उपधारा 1 लाई आधार बनाएर पछिल्ला 3 दिनमा राष्ट्रपति पौडेलले 6वटा अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार अन्य 2वटा अध्यादेश भने अध्ययनकै क्रममा छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमाथि राष्ट्रपति पौडेलको चासो छ। यसअघिका सरकारबाट पनि पटक पटक सिफारिस भएको यो अध्यादेश जारी गर्ने वा नगर्ने भन्नेबारे अन्यल भएपछि पौडेलले कानुनविदहरूसँग पनि छलफल गरिरहनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग परामर्श गरेर अघि बढ्ने सुझाव कानुनविदहरूले दिए पनि यसको ठोस निष्कर्षमा भने राष्ट्रपति पौडेल पुगिसक्नु भएको छैन। राष्ट्रपति कार्यालय स्रोतका अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने शनिबारको निर्णय भएको सूचीमा छैन। शुक्रबार र शनिबार भएका निर्णयहरूमा त्यो अध्यादेश छैन। त्यस्तै केही नेपाल ऐनलाई संशोधन गर्न भन्दै सिफारिस भएको अध्यादेशमाथि पनि राष्ट्रपतिले छलफल गरिरहनु भएको छ। राष्ट्रपति कार्यालयबाट पछिल्ला 3 दिनमा 3वटा अध्यादेश जारी भएका छन्। राष्ट्रपति कार्यालयबाट 17 वैशाखमा सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी भएको थियो। त्यस्तै 18 वैशाख सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी भएको थियो। शनिबार एकैसाथ 3वटा अध्यादेश जारी भएको हो। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी भएको हो। राज्य खबरका लागि कानुन ब्युरोको रिपोर्ट।